नमस्ते, म Bhuwan Thapa, real estate Nepal, Bhuwan Thapa YouTube, Facebook, टिकटकमा सबैलाई welcome छ। एकदमै राम्रो ठाउँ भएको 6 लेन हाइवेको नजिकै, बरगासी चोकको नजिकै, वडा कार्यालयको नजिकै भएको राम्रो घर र जग्गा जुन बिक्रीमा आएको छ, सट्टापट्टा पनि लिन सक्नुहुन्छ। पहिले म तपाईँलाई घर र जग्गा देखाइदिन्छु, त्यसपछि म यहाँसम्म कसरी आउँछ डाइरेक्सन देखाइदिनेछु। हेर्नुहोस्, देखेको घर जुन बिक्रीमा आएको घर छ, उत्तर मोडा भएको घर छ, 14 धुर जग्गामा बनेको। हेर्नुहोस्, 18 फिटको बाटो छ, ड्रेन लागिसकेको छ बाटोमा, बाटोले नकाट्ने नम्बरी जग्गा हो। हेर्नुहोस्, यो देखेको घर गोठ यो संरचना सबै पर्छ, परैसम्म त्यो देखेको केराको बोट त्यहाँसम्म सिमाना छ। 60 फिट मुख छ यो जग्गाको, 14 धुर नम्बरी जग्गा हो। हेर्नुहोस्, राम्रो ठाउँमा भएको जग्गा छ, यता बरगासी चोकको नजिकै। तपाईँलाई म बरगासी चोक, इटहरी चोकदेखि यहाँसम्म कसरी आउँछ त्यसको बाटो पनि देखाइदिनेछु र वडा कार्यालय पनि नजिकै छ, अर्को जग्गा पनि छ, तपाईँ म तपाईँलाई देखाइदिँदैछु। हेर्नुहोस्, यता कार्यालयबाट 200 मिटर दक्षिणतर्फ, पूर्व दक्षिण आउनुभयो भने त अर्को जग्गा छ, 10 धुर जग्गा छ, त्यो पनि देखाइदिन्छु घरको अगाडिपट्टि, त्यो पनि उहाँहरूकै जग्गा हो। यो देखेको घर जग्गा पनि बिक्रीमा छ, सट्टापट्टा पनि गर्न सक्नुहुन्छ। यो घर जग्गा तपाईँले घर जग्गा खोजिराख्नु भएको छ, तपाईँसँग जग्गा छ अथवा घर छ भने तपाईँले सट्टापट्टा गर्न सक्नुहुन्छ। उहाँले पैसा थप्ने कुरा गर्नुभएको छ। हेर्नुहोस्, यो परैसम्म पुग्छ। यो देखेको गोठ हो, गाई पाल्नलाई ग्वाली छ र यता खोर पनि छ बाख्राको। र यतापट्टिको यो किचन हो, यो छुट्टै छ किचन। हेर्नुहोस्, यो किचन हो। र यतापट्टि 3टा कोठा भएको घर, हेर्नुहोस्, यो मिनी घर, 3टा कोठा भएको घर, किचन र यता गोठ, बाख्राको खोर, यो सबै पर्छ। हेर्नुहोस्, अगाडिपट्टि परै छ बाटो, हेर्नुहोस्, 18 फिटको बाटो छ, उत्तर मोडा भएको, ड्रेन लागिसकेको छ बाटोमा। बाटोले अब यो जग्गालाई काट्दैन। त्यो घरको अगाडिपट्टि 10 धुर जग्गा छ, त्यो पनि म तपाईँलाई देखाइदिनेछु। भिडियो अन्तिमसम्म हेर्नु होला। तपाईँलाई घर चाहिँदा घर लिन सक्नुहुन्छ, जग्गा मात्रै चाहिँदा त्यो 10 धुर जग्गा पनि लिन सक्नुहुन्छ। हेर्नुहोस्, यो माथि सिलिङ अनि चाहिँ माथि परालहरू राख्नलाई अथवा गाईको दानाहरू राख्नलाई पनि हुन्छ। र यो कुटी काट्ने मेसिन पनि छ। हेर्नुहोस्, यतापट्टि बाख्राको खोर, तपाईँले कुखुराको खोर पनि बनाउन सक्नुहुन्छ यहाँ। यतापट्टि गाई पाल्नलाई छ माउ गाई पाल्नलाई ठाउँ छ, एभाइलेबल स्पेस छ। हेर्नुहोस्, 6वटा डोर छन्, उहाँले 3 माउ पालिराख्नु भएको छ, तपाईँले अझै 3 माउ थप्न सक्नुहुन्छ। बाख्राहरू पनि पाल्न सक्नुहुन्छ, कुखुराहरू पनि पाल्न सक्नुहुन्छ। हेर्नुहोस्, बाख्रा कुखुरा पालेर पनि बस्न सक्नुहुन्छ, अथवा यो सबै संरचना भत्काएर ठुलो घर बनाएर पार्किङ गार्डनहरू राखेर एकदमै लग्जरी स्टाइलले कम्पाउन्ड वाल गरेर पनि बस्न सक्नुहुन्छ। यहाँनिर बजारको नजिकै छ, तपाईँ 5 मिनट पनि लाग्दैन हिँड्दै आउँदाखेरि। बजार बरगासी चोकको पनि नजिकै, हाइवेको पनि नजिकै, सबै कुराको सुविधा भएको ठाउँमा स्कुल, कलेज, बजार, चोक सबै थोक नजिकै छ। यहाँबाट सबै ठाउँ तपाईँ हिँड्दै जान सक्नुहुन्छ। हेर्नुहोस्, यो संरचनाहरू सबै बिक्रीमा छ। यो संरचनाहरूको चाहिँ उहाँले छुट्टै दाम राख्ने कुरा गर्नुभएको छ, जग्गाको मोल मात्रै गर्नुभएको छ अहिले। हेर्नुहोस्, यो देखेको बाटो 18 फिटको बाटो छ। यता बरगासी चोक, बरगासी चोकबाट तपाईँ लगभग 500 मिटर आउनुभयो भने सैनिक मार्ग भनेर आउनुभयो भने तपाईँ यो घरमा आउन सक्नुहुन्छ। र अर्को चाहिँ त्यो घरको अगाडिपट्टि वडा कार्यालयबाट आउन सक्नुहुन्छ। यो बाटो चाहिँ घरको अगाडि देखाइदिन्छु। हेर्नुहोस्, यता वडा कार्यालय छ, इटहरी 2 नम्बरको वडा कार्यालय बरगासीको। वडा कार्यालयबाट पूर्व दक्षिण आउनुभयो भने लगभग 200 मिटर जस्तो पूर्व दक्षिण आउनु भने तपाईँले यो जग्गा देखिहाल्नुहुन्छ। यो देखेको जग्गा जुन बिक्रीमा आएको जग्गा छ, हेर्नुहोस्, 40 फिट मुख छ यो जग्गाको, 40 फिट मुख भएको 16 फिटको बाटो छ, पश्चिम मोडा भएको जग्गा छ। हेर्नुहोस्, राम्रो जग्गा छ। तपाईँले यहाँ राम्रो ठुलो घर बनाउन सक्नुहुन्छ, पार्किङ गार्डनहरू राखेर, कम्पाउन्ड वाल गरेर, साइडमा पार्किङ गरेर एकदमै राम्रो घर बन्छ। 40 फिट मुख, ठुलो मुख भएको जग्गा छ। इटहरी 2 वडा कार्यालयको नजिकै छ यो जग्गा। हेर्नुहोस्, यहाँ जग्गा झन् कहाँ छ, यहाँ जग्गाको रेट 4.5 लाख 5 लाख रुपियाँ धुरले चलेको छ भने उहाँले यो जग्गालाई चाहिँ 4 लाख रुपियाँ धुरले तोक्नु भएको छ। 10 धुर जग्गा छ, झन् मिलाइदिने कुरा छ। अथवा म इटहरी चोकदेखि घरसम्म लोकेसन दिनेछु। हेर्नुहोस्, देखिको इटहरी चोक हो। नेपालको कुनै पनि ठाउँमा तपाईँ इटहरी चोक आउनुभयो भने इटहरी चोकबाट धरान लाइन, धरानतर्फ 6 लेन हाइवे यति राम्रो बाटो छ। तपाईँ आबगासी चोक कटेर आउनु भने बरगासी आउँछ। हेर्नुहोस्, बाइकहरू धरानतर्फ गइरहेको छ, अगाडि तर्रा छ, तर्रा पुग्नु पर्दैन। हेर्नुहोस्, बरगासी चोकबाट हामी पूर्वतर्फ जानुपर्ने छ। यहाँबाट हिँड्दै जान सक्नुहुन्छ, 5 मिनट तपाईँ हिँड्दै पुग्न सक्नुहुन्छ, नजिकै छ। हेर्नुहोस्, यो इपी लेन जाने बाटो भनेर लेखिरहेको छ। यो नयाँ बाटो बन्दैछ, नमुना बाटो, साइकल लेन सहितको बाटो बन्दैछ। यहाँबाट 50 मिटर जस्तो तपाईँ थोरै अगाडि आउनुभयो भने तपाईँले पूर्वपट्टि गएको बाटो देख्नुहुन्छ। हेर्नुहोस्, अगाडि वडा कार्यालय छ 200 मिटर अगाडि। त्यहाँ 200 मिटर तपाईँ पूर्व जानुभयो भने तपाईँ अपोलो घडेरी पुग्नुहुन्छ। यहाँबाट चाहिँ यो घरतर्फ जाने बाटो हो। यहाँबाट लगभग 100 मिटर पूर्व आउनुभयो भने सैनिक मार्ग भनेर लेखेको यहाँ बोर्ड देख्नुहुन्छ। हेर्नुहोस्, सैनिक मार्ग बोर्ड लेखेकोबाट 200 मिटर तपाईँ उत्तरतर्फ आउनुभयो भने तेस्रो बाटो, यो पहिलो बाटो भयो, यहाँ दोस्रो बाटो भयो पूर्व गएको, तेस्रो बाटो पूर्व गएको बाटो 100 मिटर फेरि पूर्वतर्फ आउनुभयो भने जग्गा देखिहाल्नुहुन्छ। कसैलाई सोधिराख्नै पर्दैन, यति सजिलो छ र हिँड्दै पनि आउन सक्नुहुन्छ। हेर्नुहोस्, यो देखेको जग्गा हो सुनसरी इटहरी 2 बरगाछी सैनिक मार्ग भनेर तपाईँ यो घरमा आउन सक्नुहुन्छ। यो घर जग्गाको सबै डिटेल्सहरू भनिदिइसकेको छु। यहाँसम्म कसरी आउनु त्यसको बाटो पनि देखाइदिइसकेको छु। घरधनीले यो जग्गालाई चलेको रूपमा धेरै सस्तो भन्नुभएको छ। जग्गालाई मात्रै 4.5 लाख रुपियाँ धुरले तोक्नु भएको छ र घर र संरचनाको छुट्टै दाम राख्ने कुरा गर्नुभएको छ। 14 धुर नम्बरी जग्गा छ, त्यसमा पनि राम्रो मिलाइदिने कुरा गर्नुभएको छ। तपाईँसँग घर छ, जग्गा छ काठमाडौँमा भने तपाईँले यो घर जग्गासँग सट्टापट्टा गर्न सक्नुहुन्छ। मूल्याङ्कन गरेर उहाँले पैसा थप्ने कुरा गर्नुभएको छ। तपाईँलाई यो घर जग्गा मन पर्यो भने स्क्रिनमा दिएको डाइरेक्ट घरधनीलाई नै कल गरेर सबै कुरा बुझेर जग्गा नक्सा पूर्जा सरकारी अमिनलाई चेक गराएर नापेर जग्गा छुट्याएर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। त्यसो लाइक गरेर च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Thank you.